नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ नेपालीहरूको नयाँ वर्ष 2083 साल वैशाख 1 गते र यहाँहरूलाई पनि धेरै धेरै मङ्गलमय शुभकामना नयाँ वर्षको। र आज चाहिँ म सम्झना स्वरूप फेरि पनि केही बिरुवाहरू चाहिँ मैले किनेर लिएर आएको छु र त्यो चाहिँ रोप्न जाँदैछु। ल सुरु गरौँ है त।
मेरो सिमी चाहिँ फुल्नु सुरु भयो है। ल हेर्नु है त, बोट कत्रो भएको छ। मैले चाहिँ यसरी जाली बार छ मसँग, मैले चाहिँ त्यही लगाइदिन्छु कि। यहाँ हेर्नु न, यहाँ कति लाम्बा छ। यो डन्ठा चाहिँ भिन्डीको डन्ठा है, सुकेको डन्ठा राखिराखेको थियो, यस्तो काम आउने रहेछ कि। अब यो लसुनभित्र रोप्दै थिएँ मैले शिवरात्रिको दिन मजाले। एउटा चाहिँ सेम सेम कलरमा थियो कि, ग्रे ग्रे कलरमा, एउटा चाहिँ राजमा परेछ। हेर्नु न, राजमा पनि फल्न सुरु भइसक्यो। एउटा चाहिँ सिमी परेछ, हेर्नु न, लहरे सिमी। अब यो लसुनहरू चाहिँ सबै म उखालिदिन्छु। र मैले फेरि नर्सरीबाट अकबरे खुर्सानी लिएर आएको छु। मेरो अकबरे खुर्सानी उम्रेन। अब यहाँनिर चाहिँ मैले अगुवा काँक्रा अलरेडी रोपिदिइसकेको छु, हेर्नु है त। यहाँ पनि मजाले यो चाहिँ लहरे पऱ्यो, हेर्नु है त। यो पनि फुल्न सुरु भइसकेको छ। अब यो लसुनहरू सबै उखालेर चाहिँ यो केसमा चाहिँ काँक्रा रोपिदिन्छु। यो चाहिँ अब मेरो अगुवा काँक्रा भयो, अलिकति अगाडि फल्छ। अब यहाँनिर चाहिँ म पछौटे काँक्राको बिउ चाहिँ त्यो चाहिँ म आफैले उमारेको, अब कस्तो हुन्छ उम्रेको छ, अब त्यो रोपिदिन जाँदैछु। आज चाहिँ म यो लसुनहरू सबै उखाल्छु। यहाँ पनि मेरो सिमीको लहरा माथि माथि गएको छ। ल अब चाहिँ मजाले म यो लसुनहरू चाहिँ उखाल्न जाँदैछु। लसुन चाहिँ अब कस्तो फलेछ हेरौँ है त। ल खत्रै फलेर रहेछ है लसुन त, बोट सानो भए पनि मल चाहिँ मजाले लागेछ। ल रातभरि पानी परेछ। ल हेर्नु न साइज त मजाले आएछ हौ, साइज त म त सोचेको पनि थिएन। ल खत्रै भएछ। ल चित्त बुझ्यो मलाई, हुँदैन कि भन्ने भएको थियो, पछुवा लसुन भएछ। ल यति धेरै खोर्सानी, कालो खोर्सानीको बिरुवा उम्रेछ, के गर्नु। आफूलाई चाहिएछ अकबरे खोर्सानी, कालो खोर्सानी कति रोप्नु, धेरै भयो कालो खोर्सानी। यहाँ हेर्नु न बिरुवाहरू कति धेरै छ कालो खोर्सानीको, जताततै छ। ल लसुन चाहिँ यो कार्टुनमा चाहिँ यति रहेछ, हेर्नु है त, मजाले फलेको रहेछ। ल चित्त बुझ्यो। यो चाहिँ अर्को कार्टुनको। ल यो पनि ठुलै रहेछ साइज। ल छुट्टियो त। ल मैले चाहिँ यहाँनिर लसुनहरू सबै उखालिसकेँ। लसुन उखालेर चाहिँ माटो रेडी गरेर राखेको छु। रातभरि पानी परेर अलिकति भिजेको छ। ल मैले यो माछा कार्टुनमा चाहिँ दुईटा र यो माछा कार्टुनमा चाहिँ दुईटा रोपिदिन्छु। ल अब चाहिँ म यो कार्टुनमा चाहिँ अकबरे खुर्सानी रोप्न जाँदैछु। यो पनि मैले किनेर लिएर आएको।
मेरो चाहिँ यसपालि उम्रेन, उम्रेको थियो तर खाइदियो चराले। यसपालि नि यो चाहिँ मैले अर्कै नर्सरीबाट लिएर आएको। यो चाहिँ यहाँ पछाडि चाहिँ टमाटर छ मेरो। मल चाहिँ म यसपालि खरानी मात्रै युज गर्छु। पोहोर दुईटा मात्रै रोपेको थिएँ मैले, अनि मलाई पुगेन, पाहुनाहरू आउनु भएको थियो, खुर्सानी फलेको देखेर ओहो लो मलाई पनि मलाई पनि भन्नुभयो कि, अनि सबैलाई बाँड्दा बाँड्दा त अब त्यो दुईटा बोटको खुर्सानी त थोरै भयो कि मलाई। यसपालि चाहिँ मैले योभन्दा अगाडि दुई बोट रोपिसकेको छु, अब फेरि यहाँ 5 बोट चाहिँ रोप्नुलाई 5वटा बिरुवा लिएर आएको छु कि मैले। अब एउटै माछाको कार्टुनमा चाहिँ दुईटा रोपिदिन्छु अकबरे खुर्सानी। माटो मलिलो भएको भएर मैले माटो युज गरिनँ, मल युज गरिनँ, अब खरानी मात्रै। अलिक पछि युज गर्छु मैले मल चाहिँ। यो चाहिँ भाँडा ठुलो भएको भएर मैले दुईटा दुईटा रोपिदिएँ। मैले चाहिँ यतिखेर चाहिँ अहिले केही पनि मल युज गरेको छुइनँ। अब यो वान्जी कटिङ गर्ने बेलामा चाहिँ वान्जी कटिङ गरेपछि चाहिँ म मल हालिदिन्छु। ल अब चाहिँ म यहाँ अर्को बिरुवा यो कार्टुनमा चाहिँ रोप्न जाँदैछु। यहाँ पछाडि पछाडि सिमी पनि छ कि मेरो। खरानी चाहिँ मैले दुई मुठी युज गरेँ। बिरुवा अलिक हुर्किएको छ, ठुलै छ बिरुवा। अब 2-4 दिन पछाडि चाहिँ यसको वान्जी कटिङ गर्ने बेला हुन्छ। ल अब यहाँ अर्को रोप्न जाँदैछु। यसपालि चाहिँ अलिकति अकबरे खुर्सानी चाहिँ मैले अलिकति धेरै रोप्ने विचार गरेँ। माटो अलिकति हिलो हिलै छ यसमा, रातभरि पानी परेर। हेरौँ कस्तो हुन्छ अकबरे खुर्सानी चाहिँ। ल मैले चाहिँ यो क्यारेटमा दुईटा रोपिदिएँ र यता सिमीहरू पनि मेरो एकदमै सप्रिरहेको छ र यता पनि दुईटा रोपिदिने, पछाडि टमाटर छ। ल अब चाहिँ यो म आफैले राखेको बिरुवा हो, यो चाहिँ कालो खुर्सानी र जिरे खुर्सानीको लोकल। अब यो चाहिँ म यहाँ भाँडाहरूमा चाहिँ रोप्न जाँदैछु सानसानो गमलामा। यहाँ माटो रेडी छ।
यो खरानी चाहिँ म यसमा रोप्दिनँ, यो चाहिँ माटोमा मिक्स गरिदिन्छु मैले। हल्का धेरै गर्दिनँ, 2 मुठी जति गरिदिन्छु, किनकि यो कोलीमा सारेको छैन नि त बिरुवा, त्यही भएर अलिकति माटोमा मिक्स गऱ्यो भने चाहिँ ठिक हुन्छ। माटो नि मैले मजाले घाममा सुकाएर रेडी पारेछु। माटो सुकाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, घामले चाहिँ नराम्रो कीटाणुहरू, असर गर्ने कीटाणुहरू मार्छ नि त। ल, अब चाहिँ म यहाँ भर्न जाँदैछु। यो लोकल खोर्सानीलाई चाहिँ सानसानै गमला भयो भने केही फरक पर्दैन। ल, अलिकति मल थप्ने भाग राखेको छु मैले यसमा, पछि मल थप्नुपर्छ। मजाले जरा आएछ, एउटा एउटा मात्रै रोपिदिन्छु किनकि गमला सानो छ। ल, यो गमलामा चाहिँ मेरो रेनुन्कुलस फ्लावर थियो कि, हामी बाहिर गएँ एक हप्ताको लागि, अनि मजाले तल बस्ने बहिनीलाई पानी हाल्नु लगाएको, बेसरी पानी हालेर मार्दैछ कि। अनि त्यही भएर अब यो त्यो फुल फालेर चाहिँ यो गमलामा खोर्सानी, मसिनो लोकल खोर्सानी रोप्दैछु। अनि पिरो खालको छ यो कालो खोर्सानी त झनै पिरो भइहाल्यो। अर्को पनि मसिनो खोर्सानी पनि, लोकल खोर्सानी पनि बेसरी पिरो छ। यो तल चाहिँ मैले यहाँनिर यो मसिनो प्वाल छ, यसमा माटो नजाओस् भनेर चाहिँ यसरी यो नरिवलको जट्टा हाले चाहिँ तल पानी चाहिँ एकदमै मजाले जानुपर्छ। पानी चाहिँ अडिनु भएन गमलामा, पानी अडियो भने चाहिँ बिरुवाहरू मर्छ। एकदमै वेल ड्रेन हुनुपर्छ। लु बर्बाद। के पो आयो त, दुइटै रोप्दिएँ एकै ठाउँ। अलि ठुल्ठुलो बिरुवा चाहिँ दुइटा दुइटै रोपिदिनु पऱ्यो। चाहिँ कालो खोर्सानीको चाहिँ यहाँ कालो पात हुन्छ कि, हेर्नु नि, पातै कालो हुन्छ।
यता चाहिँ मैले लसुनभित्र पहिल्यै दुई बोट काँक्रा चाहिँ अलिकति अगुवा काँक्रा चाहिँ रोपिदिएको थियो, यत्रो यत्रो भएको छ। यहाँनिर दोस्रो पुस्ताको हाँगा नआइकन बचिला लागिसक्यो कि चिचिला लागिसक्यो। अब यो चाहिँ हामीले राख्नु हुँदैन, यो चाहिँ राखे पनि काम छैन, कुहिएर जान्छ, किनकि भाले फुल चाहिँ फुलेको छैन। हेर्नु है त, दोस्रो पुस्ताको हाँगा पनि आएको छैन, भाले पनि फुलेको छैन, तर चिचिला चाहिँ भइसक्यो। यता पनि त्यस्तै छ, यता पनि चिचिला दिइसक्यो। हेर्नु है त, यो चाहिँ कुहिन्छ। हामीले चाहिँ अब यो तल तलको मैले चाहिँ यहाँ तल तलको पात चाहिँ काटिदिइसकेँ। यसरी मैले सिमीहरूको पनि राखेको छैन। यहाँनिर चाहिँ अर्को बिरुवा पनि उम्रिँदैछ। म चाहिँ अब दुई बोट काँक्राको बिरुवा फेरि पछुवा ल्याइराखेको छु, अब त्यो रोप्न जाँदैछु। अब चाहिँ म यहाँ दुईवटा बिरुवा छ मेरो, ल हेर्नु है त। अब यो बिरुवा रोप्न जाँदैछु। यो बिरुवाहरू चाहिँ अलिकति मलाई यसपालि चाहिँ महँगै पऱ्यो कि, किनभनेदेखि भने जब कि ठुलो पोलीको पुरानो नर्सरीबाट लिएर आएको मैले ठुलो पोलीको खुर्सानी चाहिँ मलाई 40 रुपियाँमै दिएको कि उसले, तर यो यसपालि चाहिँ सानो पोलीको खुर्सानी नै उसले मलाई 40 रुपियाँमा लियो कि, जुन दिन चाहिँ मैले शिवरात्रिको दिनै रोपिसकेको कि, त्यसको त चुजी कटिङ गर्ने बेला नै भइसक्यो। अब म त्यो खुर्सानीको नि चुजी कटिङ गर्छु। एकदमै टाइट छ यो नर्सरीको चाहिँ माटोको मिश्रण चाहिँ मलाई मन पर्दैन कि, एकदमै टाइट हुन्छ, चिम्टे माटो हुन्छ कि खै कस्तो हो कस्तो माटोको मिश्रण चाहिँ राम्रो हुँदैन उसको चाहिँ, एकदमै निकाल्न गाह्रो यस्तो च्यात्न पनि नमिल्ने। ल हेर्नु त, अहिले चाहिँ म केही पनि मल हाल्दिनँ, बिरुवा कलिलो छ। सुरुमा चाहिँ म प्राय बिरुवाहरू रोप्दाखेरि चाहिँ मलहरू चाहिँ म युज गर्दिनँ। यो चाहिँ बिरुवा सानो छ, अलिक ठुलो बिरुवा हो भने चाहिँ राख्छु मैले, सानो बिरुवा चाहिँ अलिकति फेरि यो काँक्राको एकदमै सेन्सिटिभ हुन्छ कि, त्यही भएर पनि मैले हतपत चाहिँ मैले मसिनो बिरुवाहरूमा चाहिँ मल चाहिँ हाल्दिनँ, 2-4 दिन पछाडि चाहिँ हाल्छु। ल यसलाई चाहिँ झन् निकाल्न कस्तो गाह्रो भयो। ल पक्लक्कै फुट्यो पो। ल दुईटा बोट काँक्राको बिरुवा पनि रोपेँ। अब चाहिँ पानी हालिदिन्छु म यसलाई अलिअलि। यहाँनिर चाहिँ हेर्नु न कालो खुर्सानी यति धेरै उम्रेको छ। ल अब बाँकी यहाँ एउटा छ अकबरे खुर्सानी, अब म यसमा रोप्न जाँदैछु। यो चाहिँ मैले आफै बनाएको यो पिना र खरानीको मिक्स हो यो चाहिँ। ल चारवटा चाहिँ मैले ठुलो माछाको कार्टुनमा रोपिदिइसकेँ। अब दुईटा चाहिँ गमलामा छ, अगाडि नै रोपेको। अब यो चाहिँ अलिकति लुकाउनु सक्छ नि त, माछा कार्टुन चाहिँ अलिकति लुकाउनु सक्दैन, बढी पानी ठुलो पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब यो चाहिँ ओतमा राख्नु मिल्छ, त्यही भएर 3-4 बोट चाहिँ यसो जोगाउनु सक्यो भने, ठुलो पानी पऱ्यो भने जोगाउनु मिल्छ नि त। त्यही भएर चाहिँ यो 2-4वटा चाहिँ अलिकति बोक्नु मिल्ने, ओतमा राख्नु मिल्ने गरेर चाहिँ रोपिदिएँ मैले। ल मेरो चाहिँ खुर्सानी रोपाइ चाहिँ यो बोरामा चाहिँ रोपिदिएँ। ल यता पनि मसिनो खुर्सानीहरू सानसानो गमलामा रोपिदिइसकेँ। यहाँ पनि छ मेरो यो कालो खुर्सानी, यसपालि अलिकति बढी नै छ। यहाँनिर चाहिँ वान्जी गरिसकेको छु मैले। ल यता चाहिँ मेरो कालो खुर्सानी पुरानो बोटको हो, यो फल्न सुरु भइसकेछ। ल हेर्नु है त, मजाले फुल खेलिरहेछ। यो चाहिँ पुरानो बोट चाहिँ मैले
एउटा राखेँ, अरू पनि राखेको थियो, अरू चाहिँ हटाइदिएँ, यो चाहिँ एउटा राख्दैछु। ल मेरो चाहिँ यस्तै बिरुवाहरू। ल अगाडि रोपेको अकबरे खोर्सानी चाहिँ हेर्नु है त, अब यहीँ टुजी कटिङ गर्ने बेला भइसक्यो, ढकमक्क हाँगाहरू आइसकेछ। ल हेर्नु कति धेरै हाँगाहरू आइसकेछ। यो चाहिँ कोप्रे लागेको थियो यो खोर्सानी, यो झन् एकदमै राम्रो भएर आएछ, मुनै मुना आएछ। ल मेरो यो खोर्सानी, आजको खोर्सानी रोपाई भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.